महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण सहयोग समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै विपदको एक वर्ष 8000 भन्दा बढी घटनामा 745 जनाको मृत्यु, गभर्नरको उमेर हद 65 वर्ष कायम राख्न सर्वोच्च अदालतमा रिट दायर। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। ओली हटाउने प्रचण्ड रणनीतिमा देउबा किन मुन? प्रमुख प्रतिपक्षतिर प्रचण्डको नजर किन जान छोड्यो? सत्ताको बागडोर सम्हाल्ने गरी प्रचण्ड र देउबा बीच भित्रभित्रै सहमतिको खुलासा। प्रचण्डले गरे नयाँ सालसँगै सरकार समेत परिवर्तन हुन्छ। तीन कुने घटनाबारे बोले पूर्व राजा ज्ञानेन्द्र शाह। देश अब 82मा नयाँ दिशातिर जाने पूर्व राजा ज्ञानेन्द्र शाहको दाबीले गणतन्त्रको जग फेरि हल्लियो। रविको मुद्दामा कैफियत माग। रवि लामिछाने सर्वोच्च अदालतमा छुट्न सक्ने बलिया आधार। श्रीमतीलाई बलात्कार गरेर जेल चलान भएका न्यायाधीशले पाए सफाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली नयाँ साल लाएदेखि किन चिडेर थाले प्रचण्डसँग? संविधानभन्दा माथि कोही पनि नभएको प्रकाशमान सिंहको दावी। यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्चले दियो राहत। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यालय नै किन जान छोडे? पूर्व राजा ज्ञानेन्द्र शाह र नरेन्द्र मोदीको भारतमै हुन थाल्यो विरोध। नयाँ वर्षको पहिलो दिन आज सोमबार देशका यी स्थानमा हुनेछ चट्यान सहितको वर्षा। प्रचण्डको नजर सत्तातिर जानुको मुख्य कारण ओली भएको खुलासा। यसबारेमा पनि जानकारी। कुलमान घिसिङले नयाँ सालसँगै पार्टी खुलेर राजनीतिमा आउने तयारीमा छन्। समुद्री दुर्घटनाबाट जोगिन चीनको नयाँ प्रविधि हाइतुन एकमा सफल परीक्षण गर्न सफल। यसबारेमा पनि जानकारी। नयाँ वर्षको शुभकामना दिँदै पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय गरेको कारण सरकार ढल्दैछ। रविन्द्र मिश्र लगायतका नेताहरू आज अदालतबाट छुट्लान् त एमाले भित्र बालेनको सुराकी को हो? राजसंस्थाबारे प्रश्न बोले ज्ञानेन्द्र, जसले गर्दा गणतन्त्र र एमाले अध्यक्ष केपी शर्मा ओली सरकार ढल्ने संकेत। र रासोपा नेता सङ्ग्रौलालाई 3 दिनभित्र उपस्थित हुन सर्वोच्च अदालतको आदेश। U19 विश्वकप छनौटमा नेपालको विजय सुरुवात। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षसँगै नयाँ सरकार गठन हुन सक्ने बताएका छन्। प्रचण्डले यसअघि नै सरकारको नेतृत्व गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आग्रह गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हटाउन आतुर रहेका प्रचण्डले यस्तो बताउँदै गर्दा देउवा भने चुपचाप बसेका छन्। ओली नेतृत्वको सरकारको विकल्प खोज्दै गरेका प्रचण्डले आइतबार चितवन पुगेर नयाँ वर्षसँगै सरकार परिवर्तनको संकेत गरेका हुन्। वर्तमान सरकार दीर्घकालीन रूपमा अगाडि जान कठिन रहेको बताउँदै उनले नयाँ वर्षसँगै मुलुकले नयाँ निकास ल्याउने विश्वास व्यक्त गरेका छन्। परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा देखिराखेको छ। माओवादी अध्यक्ष प्रचण्डले भने त्यसकारण कुनै पनि सम्भावना छैन। प्रचण्डले घटनाक्रमका आधारमा देश नयाँ दिशातर्फ जान सक्ने उल्लेख गर्दै थपे, पछिल्लो पटक घटनाक्रमहरू नयाँ भए यो मैले केही नयाँ अनुभवसहित भनेको हो। मलाई लाग्छ त्यही दिशातिर देश जाँदैछ। सरकारप्रति जनआक्रोश बढ्दै गरेको बताउँदै उनले सरकारमा रहेका दलहरू समेत सडकमा देखिन थालेको स्पष्ट पारेका छन्। यसअघि उनले केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा समेत काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने संकेत गरेका थिए। नयाँ सरकार बन्ने बताए पनि उनले नयाँ गठन हुने सरकारमा नेकपा माओवादी केन्द्र सहभागी हुने बारेमा औपचारिक निर्णय भने नगरेको बताएका छन्। प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरिसकेको उच्च स्रोतको दावी छ। नयाँ गठन हुने सरकारमा सहभागी भएर वा नभए पनि माओवादी केन्द्रले सहयोग गर्न तयार रहेको प्रस्ताव देउवालाई प्रचण्डले पठाएका छन्। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलको गठबन्धन सरकार अहिले छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। 8 महिना अघि दुई दलका बीचमा भएको 7 बुँदे सहमतिका आधारमा बनेको ओली सरकारप्रति काङ्ग्रेसकै शीर्ष नेताको असन्तुष्ट रहेको छ। संसदको बाँकी कार्यकाल आलोपालो सरकारको नेतृत्व गर्ने सहमति काङ्ग्रेस एमाले गरेका छन्। नेकपा एमालेको समर्थनमै सरकारको नेतृत्व गर्न पाउने निश्चित हुँदाहुँदै पनि प्रचण्डले यस्तो प्रस्ताव गर्दै गर्दा देउबा किन मौन बसेका छन् भन्ने बारे समेत राजनीतिक वृत्तमा चासोका साथ हेरिँदैछ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू ओली सरकारप्रति असन्तुष्ट बनेका छन्। सोही बीचमा प्रचण्डको यस्तो अभिव्यक्ति आउनु र देउबा मौन बस्नुले सत्ता समीकरण परिवर्तन हुन लागेको बुझाइ जनताले बुझ्न थालेका छन्। ओली अघि काङ्ग्रेसकै समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रचण्डले सरकारबाट बाहिरिएपछि सरकार बनाउने र गिराउने खेलमा आफू नलागी पार्टी संगठन निर्माणमा लाग्ने उद्घोष गरेका थिए। तर जनतासँग माओवादी तराई मधेस अभियान होस् या अन्य सार्वजनिक कार्यक्रममा प्रचण्डले सरकार विरुद्ध आक्रोश पोख्दै आलोचना गर्दै आएका छन्। सरकारकै कारण सडकमा जनआक्रोश बढेको र राजवादीहरूको प्रदर्शनमा पनि सरकार नै दोषी रहेको निष्कर्षमा प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री ओलीकै कार्यशैलीका कारण प्रतिगामी शक्तिहरूलाई मलजल भएको र उनीहरू सडकमा उत्रिएको निष्कर्ष निकालेका प्रचण्डले जतिसक्दो छिटो सरकार परिवर्तन खोज्न थालेका छन्। अब बन्ने नयाँ गठबन्धन सरकारलाई माओवादीले निशर्त सघाउने प्रचण्डको रणनीति रहेको छ। परिवर्तनलाई आत्मसात गर्ने शक्ति भएकाले र 12 बुँदे समझदारीको पनि मुख्य शक्ति भएकाले काङ्ग्रेस र माओवादी बीच सहकार्य आजको आवश्यकता भएको प्रचण्डको ठम्माइ छ। यसअघि प्रचण्डले शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय काठमाडौँ पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा ओली नेतृत्वको सरकारको आलोचना गर्दै सरकारप्रति जनतामा निकै ठूलो आक्रोश र असन्तुष्ट रहेको बताएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ वर्षको पहिलो दिन आज सोमबार देशको कोशी प्रदेश, मध्य प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश, मध्य प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज नयाँ वर्षको दिन कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसमविदले जनाएका छन्। सोमबार राति कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायतका गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताको एकतामा नै देशको भविष्य निहित रहेको भन्दै समृद्ध नेपाल निर्माणका लागि एकताबद्धता प्रयासको खाँचो उलाएका छन्। नयाँ वर्ष 2082 को अवसरमा आइतबार जारी भिडियो सन्देशमा उनले देशमा व्याप्त अशान्ति, अराजकता, भ्रष्टाचार र पलायनको अन्त्यका लागि सबैलाई संयमित र सहकार्यमा जोड दिएका छन्। नेपाली नेपाली बीच द्वन्द्व नहोस्, परम्परा परस्पर अविश्वास र हिंसाको स्थिति नबनोस्, देशव्यापी कुनै पनि नाममा ध्रुवीकृत नहुन्। उनले हालैका हिंसात्मक प्रदर्शन, आगजनी र तोडफोडबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै नागरिक स्वतन्त्रताको सम्मान र प्रजातन्त्रमा जनगुनासो सुन्ने संस्कारको आवश्यकता रहेको औलाएका छन्। उनले नेपाली जनताको देशभक्ति र जागरुकतालाई सकारात्मक ठान्दै राजसंस्थाले राष्ट्रियता र प्रजातन्त्रमा योगदान दिएको उल्लेख गरेका छन्। मुलुकमा व्याप्त निराशा र असन्तुष्टबाट मुक्त गर्न राजसंस्थाले सधैँ जनभावना अनुसार काम गरेको छ। उनले संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रप्रतिको आफ्नो मान्यता दोहोऱ्याएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले विश्व परिवेशमा आत्मनिर्भर अर्थतन्त्रको महत्त्व जोड्दै स्वदेशी स्रोत साधनको उपयोगबाट आन्तरिक अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड दिएका छन्। युवा पलायन रोकेर स्वदेशमै रोजगारको वातावरण बनाउनु आजको पहिलो आवश्यकता हो। उनले भने, विश्वभर छरिएर नेपालीलाई आफ्नो ज्ञान, सिप र पुँजी स्वदेशमै लगानी गर्न आह्वान गरेका छन्। स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ छ। उनले शिक्षा, स्वास्थ्य र प्रशासनमा आमूल परिवर्तन प्रविधिको उपयोग, सुशासन र भ्रष्टाचार मुक्त प्रशासनको आवश्यकता उलाएका छन्। हामी अस्थिरता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। यसका लागि जनताको हरेक प्रयासमा एकताबद्ध रहनेछ। संसार अगाडि बढिसक्यो, हामी बादको चक्रमा फसेका छौँ। नेपाली आमालाई केन्द्रमा राखेर विचार र कदम अगाडि बढाउनु पर्ने राजाको भनाइ छ। उनले आह्वान गरे, नयाँ वर्षले आशा र उत्साह ल्याओस् भन्दै उनले श्री 5 पशुपतिनाथले सबैको कल्याण गरौँ भन्ने कामना समेत गरेका छन्। प्रिय आत्मीय प्रिय आत्मीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरूको घर आँगनमा नयाँ वर्ष 2082 आइपुगेको छ। नयाँ घाम, नयाँ ज्योति, नयाँ उत्साह लिएर आएको नयाँ वर्षको उपलक्ष्यमा देश तथा विदेशमा रहिबसेका सम्पूर्ण नेपालीहरूको सुख र शान्तिको मङ्गलमय शुभकामना। हरेक नयाँ वर्ष न्यूनतम आशा र विश्वास बोकेर आउने, तर वर्षको विदाईमा एउटा घनघोर र निराशका बीच हुने गरेको साल धेरै भयो। समाजमा विभिन्न दल, वर्ग र जनसमुदायले आफ्ना धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयमित अपनाउनु पर्दछ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई पनि अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो वा तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो, गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएको छ, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। वास्तवमा नेपाली जनतामा रहेको देशभक्ति भावना विश्वमै अनुकरणीय र अनुसरणीय छ। देशमा विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर, समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्ष 2082 मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराश र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राजसंस्थाले योगदान पुर्याउँदै आएको पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति मार्फत जनाएका छन्। राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परा हाम्रो मान्यता रहिआएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई थुनामुक्त गरिपाउँ भनी दिएको निवेदन हिजो सर्वोच्च अदालतले बुटोल अदालतबाट कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा चैत्र 29 गते थुनुवा दफा 73 निवेदन दायर भएको थियो। यही निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासका नाममा लामिछानेलाई थुनामा पठाउने सरकार कारणसहितको लिखित कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। प्रतिवेदन प्राप्त भएपछि सर्वोच्च अदालतले लामिछानेले दायर गरेको रिट खारेज वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्वपक्षी गर्न सक्ने आदेश गर्ने वा नगर्ने निर्णय लिनेछ। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा अघिल्लो शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्टाटस र सामाजिक सञ्जाल मार्फत आगो ओकल्ने काठमाडौँका मेयर बालेन्द्र शाह समस्या पर्दा भने दुलामा पस्ने रहेछन्। करिब 2200 कर्मचारीलाई तीन महिनादेखि तलब खुवाउन नसकेपछि अरूलाई टुकुचामा गाड्ने धम्की दिएका उनले चेक काट्ने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई छेकबार गर्न अवैधनगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र पिए भूपदेव शाहलाई अगाडि सारेर आफू देवी देवताको शरणमा हिँडेपछि यस्तो स्थिति देखिएको हो। उनले आफू विरुद्ध नेकपा एमाले के कदम चाल्छ भन्ने कुराको जानकारी लिन 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिलाई भित्रिया बनाएको समेत दावी गरिएको छ। प्रजापतिले आफ्नो सर्कलभित्र बालेनका पक्ष विपक्षमा भएका टिक्का टिप्पणी सोझै जस्ताको त्यस्तै लगेर सुनाउने गरेको बताइन्छ। उनी गुरागाईलाई हाजिर गराउने दिन मेयर शाह जस्तै कार्यालयमा अनुपस्थित थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फेसबुक लगायतका वैदेशिक सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा दर्ता हुनका लागि सरकारले गरेको आह्वानलाई बेवास्ता गरेका छन्। फेसबुकको मातृ कम्पनी मेटा र ट्विटरलाई सञ्चार मन्त्रालयले दुई पटक पत्र पठाइसके पनि जवाब नआएको अधिकारीहरूले बताए। शुक्रबार रूपन्देहीमा आयोजित एक कार्यक्रममा बोल्दै सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले चैत्र मसन्ताभित्र दर्ता हुन नआएमा नेपालमा फेसबुक बन्द गरिदिने चेतावनी दिएका थिए। उनले भनेका छन्, हामीले मेटालाई दर्ताको सूचना दिएको 2 महिना भइसक्यो, तर कुनै जवाब आएको छैन। चैत्र मसन्तासम्म दर्ता नभएमा बन्द गरिदिन्छौँ। चैत्र मसन्ता आज हो। मन्त्री गुरुङले आजसम्मको म्याद दिए पनि मन्त्रालयले तत्काल बन्द गर्ने तयारी गरेको छैन। खासमा दर्ताको लागि दिएको म्याद एक हप्ता बाँकी छ। पछिल्लो पटक चैत्र 7 गते सूचना निकालेर 30 दिनभित्र दर्ता हुन भनिएको थियो। त्यसैले सरकारले दिएको म्याद नै वैशाख 7 सम्म हो। मन्त्रालयका एक अधिकारीले वैशाख 7 सम्म प्रतीक्षा गरिने बताए। उनले भने, मन्त्रीज्यूले झुक्किएर चैत्र मसन्ता भएको होला। हामीले दिएको म्याद चाहिँ वैशाख 7 सम्म हो। त्यसपछि पनि दर्ता हुन नआएमा कानुन बमोजिम होला। नेपालमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 5 मा सामाजिक सञ्जाल सञ्चालन गरेका वा गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि तोकिएका कागजातसहित निवेदन दिनुपर्ने व्यवस्था गरेको छ। निर्देशिकाले उल्लेखित व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र सो नियमनको परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान पनि राखेको छ। यी प्रावधानहरूलाई स्वीकार्दै अहिलेसम्म टिकटक, भाइबर र बिटोन गरी तीनवटा सामाजिक सञ्जाल प्लेटफर्म मात्र नेपालमा दर्ता भएका छन्। टिकटक र भाइबर विदेशी हुन् भने विटोक नेपाली प्लेटफर्म हो। गत चैत्र 7 गते गोरखापत्रमा अङ्ग्रेजी र नेपाली भाषामा प्रकाशित सूचनामा भनिएको छ। नेपालभित्र सञ्चालित सबै सञ्जाल प्लेटफर्मले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2050 बमोजिम 30 दिनभित्र यस मन्त्रालयमा सूचीकरण गर्नुहुन तथा नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्नुहुन यसै सूचना मार्फत सम्बन्धित सबैमा जानकारी गराइन्छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई निर्देशिकाको दफा 3 को उपदफा 7 बमोजिम मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने बेहोरा समेत जानकारी गराएको छ। मन्त्रालयकै उपसमिति ममता बास्तुताले मेटा र एक्सलाई गरिएको पत्रचारमा अहिलेसम्म कुनै पनि रेस्पोन्स नआएको बताइन्। उनले भनिन्, हामीले सबैका लागि सूचना निकालेका हौं। त्यसका अतिरिक्त मेटा र ट्विटरलाई छुट्टै पत्र पनि पठाएका छौं। दुई पटक हामीले पठाएको पत्रको जवाब आएको छैन। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम र वाट्सएप सञ्चालनमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने संकेत गरेका छन्। आज गृह जिल्ला चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले नयाँ घटनाहरू विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको बताएका हुन्। नयाँ वर्षमा नयाँ सरकारको सम्भावनाबारे पत्रकारहरूले सोधेको प्रश्नमा प्रचण्डले भने, परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखाइराखेको छ, त्यसकारण कुनै सम्भावना हुन सक्छ। उनले वर्तमान सरकारप्रति जनआक्रोश बढेको र सरकारमा रहेका दलहरू पनि झन्डै झन्डै सडकमा रहेको दावी गर्दै भने, नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लागेको छ। यसअघि प्रचण्डले एक टेलिभिजनको अन्तर्वार्तामा समेत नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्न संकेत गरेका थिए। त्यसबारे थप प्रस्ट्याउन पत्रकारहरूले प्रचण्डलाई भनेका थिए, तर यसबारे थप बोल्न नलगाउन प्रचण्डले पत्रकारहरूलाई आग्रह गरेका हुन्। यद्यपि उनले ठूलो दलको नेतृत्वमा सरकार बन्दा नै सही हुने बताएका छन्। आफूले पहिले पहिलेदेखि नै यही कुरा गरेको र अहिले नयाँ घटनाक्रम विकसित भएको बताउँदै प्रचण्डले अब देश त्यतातिर जाने अनुमान समेत गरेका छन्। यसबारे धेरै बोल्न नलगाउन आग्रह गर्दै प्रचण्डले भने, पछिल्लो पटक घटनाक्रमहरू नयाँ नयाँ विकसित भएका छन्। केही नयाँ अनुभवसहित भनेको हुँ मैले, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा बोलेको हुँ। मलाई लाग्छ त्यही दिशातिर जान्छ अब देश। सरकारमा जाने बारे माओवादी केन्द्रले ध्यान नदिएको प्रचण्डको दावी छ। सरकारतिर त्यति हाम्रो ध्यान छैन र हामी 84सम्म प्रतिपक्षीमै बस्छौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्ष 2081 को नेपालको राजनीतिक क्षेत्रले स्थायित्वको सट्टा अस्थिरताको झल्को दिएर गएको छ। प्रमुख राजनीतिक दलहरूबीच निरन्तर शक्ति सङ्घर्ष, सरकार गठन तथा गिरावटका श्रृङ्खला अनि जनताको अपेक्षा बीचको दूरीले साल 2081 नेपालको राजनीतिक इतिहासमा उथल पुथलको वर्षको रूपमा अङ्कित गरिएको छ। नेपालमा राजनीतिक अब प्रतिस्पर्धा होइन, दल अदल बदलको बजार बनेको छ। विचार होइन, गठबन्धनको अङ्क गणित हाबी भएको छ। यो वर्ष पनि नेपालको राजनीतिमा सत्ताको खेलले प्रमुख स्थान ओगट्यो। सत्तारूढ गठबन्धनहरूबीच विश्वासको सङ्कट बारम्बार देखियो। बहुमत जुटाउने नाममा गरिएको समझदारीहरू दीर्घकालीन नहुँदा सरकार परिवर्तनको चर्चा कहिले बन्द भएन। सत्तारूढ गठबन्धनमा असन्तुष्ट बढेपछि एउटा प्रमुख घटक दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीको पद समेत सङ्कटमा पर्यो। जेठ महिनासम्म माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेसको गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डको रूपमा कार्यरत प्रधानमन्त्री थिए। तर सोही गठबन्धनमा रहेको काङ्ग्रेसले असारमा रातारात सरकार परिवर्तन गर्यो, जसले प्रचण्डको प्रधानमन्त्री पद नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पोल्टामा पर्यो। नयाँ सत्ता समीकरण बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको गृहमन्त्री पद 130 दिनसम्म नै 30 दिनमा नै समाप्त भयो र रमेश लेखक गृहमन्त्रीको कुर्सीमा आसीन बन्न पुगे। गृहमन्त्रीसँगै शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीको पद पनि फेरबदल हुन पुग्यो। हालको राजनीतिक परिदृश्यमा केन्द्रबिन्दु बनेका रासोपाका सभापति रवि लामिछाने बीच पछिल्लो समय देखिएको उतार चढावले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गर्यो। गत कार्तिक 2 गते आफ्नै पार्टी मुख्यालयबाट पक्राउ परेका लामिछानेमाथि पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी तथा चेतन सहारा सहकारी ठगीको आरोप लाग्यो। उनले लामो समयसम्म हिरासतमा बसाइको जीवन बिताएर धरोटीमा रिहा भएका थिए। उक्त ठगीको आरोप लागेपछि लामिछानेको सांसद पद पनि निलम्बनमा पर्यो। यी सबै मुद्दाबाट धरोटीमा निस्किएका लामिछानेलाई केही समयपछि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै लामिछानेलाई थुनामा पठाउने आदेशसँगै उनी रातारात पक्राउ परे। यति बेला भने बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा उनी भैरवा कारागार रहेका छन्। त्यसैगरी राजावादी अनि गणतन्त्रवादीको भर्सेस पनि यही बीचमा चल्यो। सरकार र राजनीतिक दलप्रति नागरिकमा असन्तुष्ट बढ्दै गएका बेला राजतन्त्रवादीहरू त्यसको लाभ उठाउने प्रयासमा जुट्न थालेपछि देश राजावादी भर्सेस गणतन्त्रवादी बन्न पुगेको छ। कमान्डरहरू दुर्गा प्रसाईको नेतृत्वमा व्यवस्था उल्टाउने भन्दै पूर्व पञ्च र राजावादीहरूले चैत्र 15 गते राजधानीको तिनकुनेमा प्रदर्शन गरे। उक्त प्रदर्शन हिंसात्मक बन्यो, जहाँ कैयौं घाइते भए भने पत्रकार सहित दुईजनाको मृत्यु समेत भयो। सोही दिन भिरकुटी मण्डपमा गणतन्त्र पक्षधर माओवादी लगायत चार दलीय समाजवादी मोर्चाले पनि खबरदारी सभा आयोजना गरेको थियो। भिरकुटी मण्डपको सभा शान्तिपूर्ण बन्दा राजावादीहरूको तिनकुने प्रदर्शन भने हिंसात्मक रूपमा लिङ्न पुग्यो। तिनकुने घटनामा फोटो पत्रकार सुरेश रजक र सबिन महर्जन मारिए। प्रहरी र प्रदर्शनकारी गरी दुवैतर्फका 110 जना भन्दा बढी घाइते भए। तिनकुनेमा प्रदर्शनकारीले आगजनी, तोडफोड र लुटपाट समेत मचाए। घटनापछि प्रहरीले राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतलाई पक्राउ गर्यो भने त्यस दिन फरार भएका कमान्डर दुर्गा प्रसाई चैत्र 28 गते भारतको आसामबाट पक्राउ परे। उनलाई 12 दिनको म्याद लिएर अनुसन्धान गरिँदैछ।